चाहिँ अब अमेरिकामा नेपाली गीत सङ्गीतको उयो अब हाम्रो नेपाली कम्युनिटीका बिचमा नेपाली गीत सङ्गीतको पहुँच हुने कुरा स्वाभाविक रह्यो, तर हामीले अझै पनि अमेरिकनहरूलाई त्यस्तो धेरै आकर्षित गर्न सकेका छैनौँ र त्यहाँ अझै हाम्रो पहुँच पुग्न सकेको छ भन्यो भने त्यो सत्य हुँदैन। तैपनि हाम्रा कार्यक्रमहरूमा अमेरिकनहरू जो आउँछन्, जसले हाम्रा गीत सङ्गीतहरू सुन्छन्, रमाउँछन्, नाच्छन्, त्यो देख्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतले पनि विदेशीहरूलाई पनि छुन्छ भन्ने चाहिँ लाग्छ। नेपाली कम्युनिटीको त त्यहाँ जे भए पनि राम्रो रेस्पोन्स हुने नै भयो। र अहिले पछिल्लो समयमा जस्तो म 18-19 वर्ष अगाडि अमेरिका जाँदा र अहिले धेरै भिन्नता छ। पहिला पहिला हामी एकदमै सीमित, प्रेमराजा महत दाई, सरोज खनालजी, म, हामी केही मात्रै थियौँ भने अहिले त अब धेरै होइन 50-60 जना नाम चलेका देशका राष्ट्रिय होइन अब राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रसिद्धि कमाएका कलाकारहरूको त्यहाँ उपस्थिति छ भने अरू नयाँ कलाकारहरू पनि जाने क्रम बढ्दो छ। र नेपाली कम्युनिटीका हरेक कार्यक्रमहरूमा, धेरैजसो कार्यक्रमहरूमा चाहिँ त्यहाँ हामीले गीत सङ्गीत, हाम्रो नेपाली कला, आफ्नो संस्कृति आफू सक्दो त्यहाँ चाहिँ त्यो पहुँच बनाउने प्रयास गरिरहेछौँ। म अहिले त्यहाँ मेरो गीत सङ्गीतलाई पनि जारी छ, पत्रकारितालाई पनि म जारी राख्दै, तर अमेरिकामा त बाँच्नु पर्यो, बाँच्नका लागि बिजनेसहरूमा चाहिँ म इन्भल्भ छु। म अमेरिका बसेपछि पनि हरेक वर्ष जसो मैले लोकगीत, दोहोरी गीत, आधुनिक गीत, धार्मिक भजनहरू, गजलहरू म लेख्छु, गाउँछु, प्रकाशन गर्छु, एल्बमहरू निकाल्छु, युट्युबमा भिडियोहरू हेर्नुभएकै होला। र म जस्तै अरू कलाकार साथीहरूले पनि त्यसलाई निरन्तरता दिइरहेको अवस्था छ। अब त्यहाँ हामीले नेपाली गीत गाएरै अमेरिकामा बाँच्न चाहिँ सकिँदैन, कामहरू गर्ने, आफ्ना बिजनेसहरू कहीँ न कहीँ इन्भल्भमेन्ट त हुनैपर्छ, तर त्यसको साथसाथै हामीले चाहिँ त्यसलाई पनि निरन्तरता दिइरहेछौँ। इन्टरनेसनल आर्टिस्ट फोरम, अन्तर्राष्ट्रिय कलाकार मञ्च, त्यो चाहिँ म 2008मा हामीले स्थापना गरेका हौँ। म चाहिँ त्यसको फाउन्डर पनि हुँ र प्रेसिडेन्ट पनि हुँ। अहिले हामी त्यहाँ अमेरिकाका विभिन्न स्टेटमा पनि हामीहरूका ब्रान्चहरू छन्, हामीले त्यहाँ कार्यक्रमहरू गर्छौँ र चाहिँ अहिले संसारका 35वटा देशमा हाम्रा ब्रान्चहरू, देश स्तरीय ब्रान्चहरू छन्, जहाँ चाहिँ नेपाली कलाकारहरू हामी भएको कारणले अलि बढी हुनुहुन्छ भने विदेशी कलाकारहरूको सङ्ख्या अलि कम छ। र त्यो चाहिँ विशुद्ध एउटा कलाकारिता, गीत सङ्गीत, साहित्य, त्यसका लागि चाहिँ हामीले त्यो संस्था स्थापना गरेका थियौँ। हामीले भूकम्प जाँदाखेरि सबैभन्दा पहिला रेस्पोन्स गर्ने अन्तर्राष्ट्रिय कलाकार मञ्च, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, वासिङटन डिसी मेट्रो कमिटी, त्यो बेला म आफू अध्यक्ष थिएँ। हामीले सबैभन्दा पहिला भूकम्प गएको तेस्रो दिन त हामीले यहाँ सहयोग पठाइसकेका थियौँ। हामीले चाहिँ फिल्डमा हाम्रा कलाकार साथीहरू मार्फत भूकम्प प्रभावित ठाउँहरूमा रासन वितरण, लत्ता कपडा वितरण, आर्थिक कुराहरू चाहिँ को जो गर्ने काम हामीले त्यो गरेका थियौँ। र जस्तो ठुलो ठुलो रोग लाएर एकदमै चाहिँ सङ्कट, जीवन मरणको समस्यामा परेका कैयौँलाई सहयोग गरेका त्यस्ता कुराहरू छन्। नेपाल बाहिर रहे पनि नेपालीहरूलाई दुख्दाखेरि हामीलाई पनि दुख्छ। हामी नेपाली हौँ, जहाँ रहे पनि हामीले आफू सक्दो बाहिर बस्ने नेपालीहरूले कन्ट्रिब्युसन गरिरहेका छन्। हामीले पहिला चाहिँ तिजमा तिजका गीत गाउँथ्यौँ। तिजको मौलिकपन, वर्षभरि घटेका घटनाक्रमहरूलाई गीत स्क्रिप्ट लेखेर त्यो अनुसार तयारी गरेर महिला पुरुष सँगै गाउने, सँगै नाच्ने, सँगै बजाइदिने होइन। तिजको डाँडो भन्ने चलन छ। तिजको डाँडो जहाँ गएर नाचिन्छ त्यसलाई तिजको डाँडो भनिन्छ, त्यहाँ गएर गर्ने चलन थियो। अहिले चाहिँ बिस्तारै बिस्तारै के भयो भन्दाखेरि झ्याउरे गीत पनि तिजको गीत रे, आधुनिक गीत जस्तो छ तिजको गीत रे, तिजको बेला निकाल्दैमा तिज गीत हुँदैन है। र कलाको नाममा चाहिँ अहिले दुःख साथ भन्नुपर्छ, कलाको नाममा चर्ती कला देखाउनेहरू अलि बढी भएको अवस्था छ। र कलाकारहरूले कला देखाउने हो, चर्ती कला देखाउने होइन। हामीले यो कुरा म व्यक्तिगत रूपमा पनि भन्दै आएको छु। अनि यो देशमा लोकगीत, दोहोरी गीत, यिनी कल्चरल होइन एउटा गीतहरूको अनि सङ्गीतको अनि आफ्नो लोक संस्कृतिका लागि योगदान दिएको मान्छे भएको कारणले मैले बोल्नु पनि पर्छ। मैले बारम्बार तपाईँसँग अहिले जस्तै धेरै मिडियाहरूमा यो कुरा भन्दै आएको पनि छु। र पहिला र अहिले निकै फरक भएको छ।
गीत सङ्गीतले फड्को त मार्यो, विकास त भयो, तर विकास सँगसँगै हामी विनाशको बाटोतिर पनि गइरहेछौँ, विकृतिको बाटोतिर पनि गइरहेछौँ, जुन चाहिँ एकदमै दुःखद छ। र मैले तपाईँको कार्यक्रम मार्फत पनि सम्पूर्ण नेपालका कलाकारहरूलाई के भन्न चाहन्छु भने हामी कलाकारले कला देखाउने हो, चर्ती कला देखाउने होइन। एकछिन भाइरल एकैछिन भएर केही पाइनेवाला छैन। हामी लोकप्रिय हुन जाने हो, लोकको प्रिय हुन जान्नुपर्छ, मैले त्यो भन्छु। र दर्शक महानुभावहरूले पनि यस्ता अपाच्य गीत सङ्गीतहरूलाई, विकृतिपूर्ण गीत सङ्गीतहरूलाई, आफ्नो मौलिक कला संस्कृति मार्ने गीतहरूलाई होइन, मौलिकतालाई ध्यान दिने गीतहरूमा अलिकति फिल्टर गरिदिनु पर्यो, हेरिदिनु, त्यस्ता गीतहरूलाई माया गरिदिनु पर्यो। म दर्शक श्रोतालाई पनि तपाईँको कार्यक्रम मार्फत यो भन्न चाहन्छु। अहिले खै यो कली आएको हो कि के हो थाहा छैन। अहिले चाहिँ मान्छेलाई त्यस्तै अपाच्य कुराहरू होइन, अब एकदम जस्तै भन्नुहोस् न, एउटा सौहार्दपूर्ण रूपमा तपाईँ हामीले कुरा गरौँ, त्यो कुराकानीको भिडियो धेरै भ्युज जाँदैन, तर चाहिने नचाहिने चाहिँ म यहाँ अहिले उफ्रेँ भने, तपाईँले मलाई चाहिने नचाहिने प्रश्न सोधिदिनु भयो भने त्यस्तै भिडियो चाहिँ धेरै भ्युज जान्छ। यसको मतलब के भयो भने हामी मिडियाकर्मीदेखि, हामी आएर अन्तर्वार्ता दिनेदेखि, नेतादेखि, जनतादेखि, कलाकारदेखि, पत्रकारदेखि हामी सबै कस्ता भयौँ भने अलि सस्ता हुन थाल्यौँ। र आज देश कता जाँदैछ मैले भन्दा पनि तपाईँहरूले त यहाँ त डे बाई डे हेरिरहनु भएको छ, तपाईँहरूलाई झन् बढी थाहा छ, मैले कोट्याइरहनु पर्छ जस्तो लाग्दैन। र यो आफैमा यो गलत बाटो हो। यो भाइरल कुनै पनि क्षेत्रमा कुनै पनि चिजमा राम्रो गरौँ मान्छेले खोज्छ, पछि पनि खोज्छ। जस्तै मैले उदाहरण दिन्छु, आजभन्दा 25-30 वर्ष अगाडि मैले रेडियो नेपालमा गाएका गीतहरू, 30-35 वर्ष अगाडि रेडियो नेपालमा गाएका गीतहरू आज मान्छेहरूले किन सर्च गर्छ? नेपाल टेलिभिजनमा मैले चलाउँदाको कार्यक्रमहरू, मैले गाएका गीतहरू, मैले ल्याएका सङ्गीतहरू किन चाहिँ मान्छेले अहिले सर्च गर्छ? अथवा मेरा अग्रजहरूका गीतहरू हामीले किन सर्च गर्छौँ, राम्रा गीतहरू हामी किन सर्च गर्छौँ भन्दाखेरि त्यो चिज त बाँचिरहँदो रहेछ नि। तर अहिले त यो बिस्ताराले पोल्यो, के भयो के भयो, यस्ता उस्ता हुन्, अब बिहे अगाडि दिन्न बरीलाई। What do mean by that? के भनेको हो त्यो है? यस्तो पनि हुन्छ। अनि त्यस्तै छाडा गीत सङ्गीत कमसेकम मेरा कलाकार भाइ बहिनीहरूलाई म यो पनि भन्न चाहन्छु, गीत गाउनुभन्दा अगाडि, स्टुडियोमा प्रवेश गर्नुभन्दा अगाडि गीतको स्क्रिप्ट माग्नुहोस्, हेर्नुहोस्, रियलाइज गर्नुहोस् कुन चिज राम्रो छ, राम्रो छ म गाउँछु भन्नुहोस्, छैन पहिले नै माग्नुहोस् स्क्रिप्ट, होइन? त्यो त गर्न सकिन्छ नि। ए जे पनि गरेको छ घरमा हामी त, म त एउटा लोकगायक, लोकगायक भनेको के? लोकको गायक, लोक भनेको समाज, जनता, दर्शक, श्रोता, लोकले मन पराउने गीत गाउने हो हामीले, चाहे ती तिजका गीत हुन्, चाहे ती लोकगीत हुन्, चाहे दोहोरी गीत हुन्। दोहोरी गीत भनेको छ, फोहोरी गीत गाएछन् भाइ बहिनीहरूले है, बिजोग छ अवस्था। तर ती सबै कुराका बावजुद राम्रा गीतहरू पनि आइरहेका छन्, राम्रो पनि भइरहेछ, विकास पनि भइरहेछ। हामीले चाहिँ फिल्टर गर्दै जानुपर्छ र कलाकार हामीहरू पनि सुध्रिनुपर्छ, दर्शक र श्रोताहरू पनि, म त भन्छु सुध्रिनु पनि पर्छ, फिल्टर गर्न जान्नुपर्छ। म चाहिँ संसारका 45वटा देशमा एज अ कलाकार, एज अ पत्रकार म आफू गएको पनि छु, कैयौँ ठाउँमा एकल सोहरू गरेको छु, सामूहिक सोमा पनि जान्छु। हामी जाँदा कहीँ कतै कुनै पनि नेपाली समाजमा कहीँ पनि हामीलाई अपमान भएको मलाई चाहिँ आजसम्म मलाई त्यस्तो अनुभव छैन। हामीले कहिल्यै पनि त्यो अपमानित हुने खाले गीत पनि लेखेनौँ, गीत पनि गाएनौँ, त्यो प्रकारको कला पनि देखाएनौँ, अभिनय पनि गरेनौँ। त्यस कारणले अहिले पनि माया गर्नुहुन्छ मलाई, चाहे नेपाल आउँदा होस् या अरू देशमा हुँदा होस् या अमेरिकामै हुँदा होस्, जो बुढाबुढी बाबुआमाहरू, हजुरबा हजुरआमा ओहो बाबु भनेर एकदम हाम हाल्नुहुन्छ, त्यो नै हाम्रो कमाइ हो। र चाहिँ त्यो अपमानित हुने मलाई चाहिँ कुनै पनि मैले त्यस्तो फिल गरेको छैन अहिलेसम्म। र अपमानित त्यो चिजलाई गरिन्छ जहाँ अपमानित हुने खाले काम गरिन्छ। त्यस कारणले हामी हरेक कलाकारहरूले आफूले अपमानित नहुने प्रकारका काम गर्नु पर्यो। नेपालबाट स्टेज सो गर्न जानेहरूलाई सर्टेन यति पैसा दिने, आउने जाने दिने भन्ने हुन्छ, खाने बस्ने भइ नै हाल्छ, घुमाइदिने काम भइ नै हाल्छ, त्यही नै हो। धेरै ठुलो चाहिँ अपेक्षा पनि नराख्दा हुन्छ, उताबाट पनि धेरै त्यस्तो चाहिँ ओहो कति होला भन्ने कुरा त्यस्तो चाहिँ होइन है। अब सानो कम्युनिटी छ, अहिले हामी अमेरिकामा त करिब करिब 4 लाख प्लस नेपालीहरू छौँ, त्यस कारणले 4 देखि 4.5 भएको अनुमान छ। त्यस कारणले सबै फेरि छितरिएर रहेको अवस्था छ, छरिएर रहेको अवस्था छ होइन। जहाँ हुन्छ अब 400-500 मान्छे बढी भयो भने 1000 मान्छेको बिचमा कार्यक्रम गर्नुपर्ने हुन्छ। तैपनि पहिलाभन्दा धेरै बेटर भएको छ। अहिले बिना पारिश्रमिक कसैले बोलाउँदैन, पारिश्रमिक प्राप्त हुन्छ, राम्रै छ। म चाहिँ लोकगायक भएको कारणले मेरा अधिकांश गीतहरू लोकगीत, म दोहोरी गायक भएको कारणले मेरा अधिकांश गीतहरू दोहोरी, लोक र दोहोरी मेरो चाहिँ आफ्नो विशेषज्ञता भयो भने, तर म भजनहरू पनि मेरा त्यत्तिकै छन्, मेरा गजलहरू पनि छन्, तिजका गीतहरू छन्, देउसी भैलो छन्। मैले जहिलेसुकै, चाहे म रेडियो नेपालमा हुँदा होस्, चाहे म नेपाल टेलिभिजनमा हुँदा होस्, चाहे म एज अ जर्नलिस्ट काम गर्दाखेरि होस्, मैले सधैँ आफ्नो नेपालीपन, आफ्नो नेपाली संस्कृति, आफ्नो नेपाली पहिचान, आफ्नो रीतिरिवाज, अनुशासन, मर्यादा, सीमाका कुराहरूलाई ख्याल गर्दै गीत लेख्छु, गीत गाउँछु, कार्यक्रमहरू त्यो अनुसारको कार्यक्रमहरू आयोजना गर्छु। र अमेरिकामा पनि 18 वर्ष अगाडि म पुग्दाखेरि त्यहाँ चाहिँ हाम्रो तिजको बेला थाहै हुँदैन थियो, पात्रो हेरेर मात्र थाहा हुन्थ्यो। म गएको वर्षदेखि तिज महोत्सव सुरु गरियो। तिज महोत्सव अहिले अमेरिकाका हरेक स्टेटमा चाहिँ हुन्छ। अहिले चाहिँ पहिला मैले सुरुवात गरिदिएँ, तर अहिले चाहिँ स्वतस्फूर्त रूपमा कम्युनिटीले गर्न थाल्यो, मान्छेहरू पनि बढे, सिक्दै गए, राम्रो गएर अलि राम्रो भइरहेछ। मेरो चाहिँ करिब 1200 भन्दा बढी लोकगीत, दोहोरी गीत, आधुनिक गीत, भजन, गजल गरेर 1200 प्लस पुगेको छ भने 1500 भन्दा बढी कविताहरू लेखेको छु। अहिलेसम्म मेरो 18वटा किताबहरू प्रकाशन भएको छ, 52वटा एल्बमहरू प्रकाशन भएको छ र गीत सङ्गीतमा 4 दशक बिताइयो भन्नु पर्यो। ए तालु खाली भइसक्यो, यही हो प्रमाण चाहिँ। र म चाहिँ नेपालमा नेपाल सरकारले जुन कलाकारहरूको स्तर निर्धारण गर्ने भनेको रेडियो नेपालले हो। रेडियो नेपालको विशिष्ट श्रेणीको गायक हुँ। हामीलाई कलाकारहरूलाई, गायकहरूलाई पनि स्तर निर्धारण हुन्छ सरकारको तर्फबाट र त्यसमा चाहिँ विशिष्ट श्रेणीको लोकगायक रेडियो नेपालले गर्ने त्यो वर्गीकरण नै देशको अहिलेसम्मको एउटा मात्रै सरकारी एउटा चाहिँ त्यो परम्परा सरकारको तर्फबाट गर्ने एउटा मापदण्ड त्यही नै हो। अब सरकारले सबै कुरा हरेक कुरा कन्ट्रोल गर्न सक्छ, कन्ट्रोल हुन्छ त म भन्दिनँ, तर सरकारी निकायहरूले जस्तो हाम्रो त यहाँ संस्कृति मन्त्रालय छ होइन, सङ्गीत प्रतिष्ठान नै छ। पहिला प्रज्ञा एउटा मात्रै, प्रज्ञा प्रतिष्ठान एउटा मात्रै थियो, त अहिले त्यसलाई टुक्राएर विभिन्न सेक्टरका चाहिँ होइन अब सबै कुरा चाहिँ बनेका छन्, सरकारी निकायहरू पनि छन्। तैपनि कानुन अलिकति क्लियर नभएको हो कि अथवा त्यसलाई कार्यान्वयनको कमजोरी हो कि के हो, जस्तो छाडा गीत सङ्गीत आयो भने नियन्त्रण कसले गर्ने त होइन, एनजिओहरूले त गर्न सक्दैनन्, त्यो त सरकारी निकायले नै गर्नु पर्यो। सरकारी निकायले गर्दा पनि कुन चाहिँ निकायले कसरी गर्ने भन्ने क्लियर अझै छैन र व्यवहारमा ती कुराहरूको समस्या देखिन्छ। र सरकारी तवरबाटै जस्तै चलचित्रको क्षेत्रमा चलचित्र विकास बोर्ड भने जस्तै एउटा सङ्गीतको पनि, एउटा गीत सङ्गीतको पनि, एउटा यो लोकदोहोरीको क्षेत्रमा पनि एउटा बोर्ड बन्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म चाहिँ जुन बनेको छैन। कलाकारहरूको अहिले केही सीमित कलाकारहरू जो एकदमै चलेका छन्, जसको स्टुडियोमा रेकर्डिङको लागि पनि टाइम लिनुपर्छ, त्यस्ता राम्रो चलेका पनि छन्, कमाउने भाइ बहिनीहरू साथीहरू पनि हुनुहुन्छ र सबैको त्यो अवस्था छैन। जस्तै त्यसरी कमाउनेको सङ्ख्या 2-3% होला भने होइन, अब 96-97% भनेको आम कलाकारको चाहिँ त्यति सजिलो चाहिँ छैन। तैपनि मेला महोत्सवमा जाँदाखेरि अथवा विदेशका सोहरूमा जाँदाखेरि अहिले चाहिँ पहिला जस्तो छैन, अहिले अलिकति आम्दानी हुन्छ। र तपाईँलाई स्मरण गराउन चाहन्छु, मैले 2053 सालमा बुटोलमा भएको औद्योगिक प्रदर्शनीमा हामीले पहिलोपटक लोकदोहोरीलाई त्यहाँ प्रवेश गराएका थियौँ, म आफै त्यहाँ थिएँ। र त्यसपछि मेला महोत्सवमा लोकदोहोरीलाई प्रवेश गराउनु सुरु भएको हो। र म नेपाल छँदै त्यही बेला नै म आफै कैयौँ मेला महोत्सवको म आफै गएर मैले चाहिँ आफैले त्यहाँ चाहिँ उद्घाटन गरेको छु, आफैले नै त्यहाँ चाहिँ मेला महोत्सवमा चाहिँ लोकदोहोरीलाई प्रवेश गराएर त्यो अनुसारको चाहिँ गराइएको छ। र आज पनि मेला महोत्सवहरू त्यही लोकदोहोरीको कारणले चल्ने गरेको छ।
अहिले हामीले 4वटा जति तीजका गीत गरेका छौँ। 4वटा गीतमध्ये 2वटा गीत रिलिज भइसके। आज साँझ हामी तेस्रो गीत रिलिज गर्दैछौँ र 3 दिन पछाडि अर्को चौथो गीत गर्छौँ। तपाईँले मेरा कुनै पनि गीत सङ्गीतहरू हेर्नुभयो भने हजुरबा हजुरआमा बा आमा तपाईँको श्रीमती छोराछोरीसँग बसेर आनन्दले मजाले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। मैले त्यस्ता गीत सङ्गीतहरू सिर्जना गर्छु, गाउँछु। र अहिले पनि मैले गाएका तीजका गीतहरूमा चाहिँ जस्तै अहिले देशको परिस्थिति कस्तो छ त, हे कस्ता तीज गीत गाइन्थ्यो पहिला हेर अहिले कस्ता भए, कस्ता तीज गीत गाइन्थ्यो पहिला हेर अहिले कस्ता भए, सुन्न हेर्न लाजै लाग्ने साह्रै सस्ता भए, राम्रा गीत कलाकार हराउँदै गए छैन काम, देखाउने र नाङ्गै नाच्ने तिनकै चल्छ नाम, अनुशासन मर्यादा र संस्कृतिको छ बेहाल, गति छाडा भाइरल बन्छन् तिनै मालामाल, अङ्ग प्रदर्शन गर्छन् छाडा गाउँछन् जात्रै छ, मेला महोत्सव हेर्नुहोस् तिनकै मात्रै छ। यो अहिलेको भएको चिजलाई म त एउटा लोकगायक भएर मैले लोकको चिजलाई मैले सन्देश दिने प्रयास गरेको छु। त्यस्तै गरेर अहिले देशको अवस्था चाहिँ कस्तो छ त, गाउँ सहर खाली हुन थाले बरै जतानी, यस्तो चालले यो देश त जान्छ कता नि, हजुरबा र हजुरआमा गाउँमै छन् है बेहाल। इलाम सम्झिनुहोस्, हजुरबा र हजुरआमा गाउँमै छन् है बेहाल, बा आमा र छोरछोरीको होला के हाल, गाउँघरमा थला परे कोही छैनन् साथमा, औषधि र पानी खुवाउने छैनन् बरिलै। छोराछोरी सबै विदेश हिँडे, कोही सहर बसे, कोही कहाँ गए, बा आमाको हाम्रो त्यही छैन र भने। युवा जति हिँडे खाडी विदेश जाने ताती छन्, एयरपोर्टमा लाइन त हेर्नुहुन्छ होला। युवा जति हिँडे खाडी विदेश जाने ताती छन्, देश लुटेर खानेहरू नाना बाती छन्। यस्तै यस्तै देशमा अहिले भएका गतिविधिहरू, अहिले भएका घटनाक्रमहरूलाई हामीले तीजको गीतको रूपमा तीजको मौलिक भाकामा चाहिँ ढालेर अहिले चाहिँ गराइरहेका छौँ। र यो 4वटा गीत हेर्नुभयो भने मैले चाहिँ पुरानादेखि अहिले नयाँसम्म तीजका ओरिजिनल भाकाहरूलाई, आफ्नोपनलाई, मौलिकपनलाई समेट्ने प्रयास गरेको छु। दर्शक महानुभावहरूले पनि तपाईँहरूको यो अहिले यो हेरिरहनु, हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूले पनि यस्ता मौलिक गीतहरूलाई माया गरिदिनु होला, म यही आग्रह गर्न चाहन्छु। मैले 2055 सालमा गाएको एउटा छाता ओजेल पारिदेव बर्खेझरीमा जुन गीतको क्यासेट सबैभन्दा नेपालमा सबैभन्दा बढी बिक्री भएर रेकर्ड तोडेको, 2056-57 मा देउरालीमा पिपल छायाले भन्ने गीतहरू ती अहिले पनि हजुरबा हजुरआमादेखि नयाँ पिँढीसम्मले त्यो चाहिँ अफर भनौँ न, त्यसलाई चाहिँ रिक्वेस्ट गर्नुहुन्छ, गाइदे भनेर अनुरोध गर्नुहुन्छ। हा छाता ओजेल पारी देउ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। एउटा यो भयो। अनि अर्को देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त पागल भए तिम्रै मायाले। यस्तै अब हुन त मैले सिर्जना गरेका ती 1200 सबै गीतहरू मलाई प्यारो लाग्छ, तैपनि दर्शकहरूले सर्वाधिक मन पराएका र त्यो बेला नेपाल खाएका गीतहरू हुने यिनी गीतहरू त्यस्ता धेरै छन्। अहिले पनि त मैले गाएको भजन तपाईँ पशुपतिनाथमा जानुभयो भने बिहानमा हाम्रो आराधना त्यहीँ हाम्रो भजनबाट सुरु हुन्छ। देशभरिका मठ मन्दिरहरूमा, विदेशमा पनि ती जति पनि मन्दिरहरू छन् हिन्दू मन्दिरहरूमा त्यो भजनबाट सुरु हुन्छ। रेडियो टेलिभिजनका कार्यक्रमहरूको बिहानको धार्मिक कार्यक्रममा ती भजन बज्छ। सधैँभरि जीवनमा शिव, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा कृष्ण, सधैँभरि जीवनमा। मैले यहाँ पुरा पुरा गाएँ भने त्यो कपिराइट आउन सक्छ, त्यही भएर मैले एक एक टुक्का मात्रै तपाईँलाई गरेको। यी चाहिँ युट्युबमा पनि उपलब्ध छन्, दर्शक श्रोताहरूले युट्युबमा मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ।
मेरा कैयौँ लोकगीतहरू, दोहोरी गीतहरू, भजनहरू, गजलहरू अहिले पछिल्लो समयमा, पहिला पहिला हामीले रेडियो नेपालमा, नेपाल टेलिभिजनमा गाउँदा जुन बेला युट्युब नै थिएन, फेसबुक थिएन, ट्विटर थिएन, टिकटक थिएन, केही पनि नभएको बेलाका ती गीतहरू त्यहाँ छन् भने त्यस पछाडिका गीतहरू चाहिँ केही गीतहरू हामीले युट्युबमा पनि ल्याएका छौँ र यहाँ पनि हेर्न सुन्न सकिन्छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।